संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छैन र यो नेपालीहरूको चाड दशै तिहार आउँदैछ, छैठ पछि पनि संविधान संशोधन प्रक्रिया अगाडि बढेन भने हामी सरकारमा रहन्नौँ र हामी आन्दोलनको आँधीबेरी ल्याउँछौँ फेरि संविधान संशोधनको लागि विगतका सहमति सम्झौताहरू कार्यान्वयन गर्न। र अर्को कुरो के छ भने नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले अहिले जुन किसिमका विभिन्न काण्डै काण्डमा मुछेको छ, अब यो मुलुकको नेतृत्व मैले अघि भनिसकेँ काङ्ग्रेस कम्युनिस्टले गर्न सक्दैनन् भन्ने कुरोको यो उदाहरण हो, यो घटना हो।
त्यसो भए तपाईँ सरकारमै बस्दा बस्दै पनि सरकारको विरोध गर्ने तपाईँ?
त्यस कारणले मेरो कुरो सुन्नु र म नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले काम गर्न सकेन, सरकार सञ्चालन गर्न सकेन, मुलुकका समस्याहरू समाधान गर्न सकेन। मैले नेपाल कम्युनिस्ट पार्टीको सरकारको गलत कार्यहरूको विरोध गरिरहेका छौँ। मैले भने हाम्रै पार्टीका नेताहरूले पनि गलत काम गर्यो भने म विरोध गर्छु, तर म गणतन्त्र सङ्घीयताको विरोधी होइन। नेपाल कम्युनिस्ट पार्टीको सरकार नेताले कमाउने पार्टीको रूपमा विकास भयो। यो कम्युनिस्ट सरकार सर्वहाराको हुनुपर्ने, यो के हो भन्दा तपाईँको चाहिँ यो चाहिँ सर्वहाराको भन्दा पनि यो चाहिँ तपाईँको के छ भन्दा यो चाहिँ सर्वहारालाई पेल्ने किसिमको जस्तो भयो। यो कमाउने लिस्टको रूपमा अगाडि बढ्यो र नेताले कमाउने पार्टीको रूपमा अगाडि बढ्यो। र मैले मात्र भनेको होइन, घनश्याम भूषालले भनिरहेका छन्। अब यो कम्युनिस्ट पार्टी भनेको के हो भने मन्त्रीले चाहिँ कम्युनिस्टका मन्त्रीहरूले अरबौँ कमाउने, पिएले करोडौँ कमाउनेको रूपमा विकास भयो। अब तपाईँको इमान्दार त्यागी नेता चाहिँ कार्यकर्ता पाखा लाग्ने अवस्थाको सिर्जना भयो भनेर घनश्याम भूषालले भनेको छ। अब यो मुलुकमा केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि दोस्रो कालमा यो देश अराजक गतिविधिमा गएको छ, विभिन्न काण्डै काण्डमा मुछेको अवस्था छ र उहाँ बिरामी मान्छे, अस्वस्थ मान्छे, आफ्नै चाहिँ उहाँ रेखदेख गर्न गाह्रो छ, उहाँले कसरी यो मुलुकलाई राम्रो बनाउन सक्नुहुन्छ? यो कुरो मैले मात्र भनेको होइन, यो नेपाल कम्युनिस्ट पार्टीका नेता माधव नेपाल, भीम रावत लगायतका भनौँ न घनश्याम भूषाल लगायतका युवराज ज्ञावली लगायतको टिमले भनिरहेको अवस्था छ। र त्यस कारणले उहाँले तपाईँको के छ भने उहाँ धेरै समय चाहिँ उहाँले उपचारमा खर्च गर्नुपर्ने, सिङ्गापुर गइराख्नुपर्ने, आफै अस्वस्थ भएको मान्छेले कसरी देशलाई स्वस्थ बनाउन सक्छन्? त्यस कारणले म केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना गर्छु तपाईँको लोकप्रिय टेलिभिजनबाट। र उहाँले सकेसम्म जति छिटो राजीनामा दिनुहुन्छ यो मुलुकलाई सहयोग हुन्छ है।
नमस्कार आदरणीय दर्शक, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युथरमा अनलाइन टेलिभिजन। म आज युथरमा अनलाइन टेलिभिजनमा विशेष अतिथिसँग कुराकानी गर्न गइरहेको छु। तपाईँले सायद देखिसक्नु भएको छ अगाडि नै, म उहाँसँग कार्यक्रम सुरु गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
के भइरहेको छ देशमा, कस्तो चलिरहेछ?
मुलुक यतिखेर संविधान जारी भइसकेपछि तपाईँको चुनाव भइसक्यो धेरै अगाडि, र पनि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले अहिले सरकार सञ्चालन गरेको अवस्था र यो मुलुकमा काङ्ग्रेस र कम्युनिस्टले मुलुकको नेतृत्व गर्न नसकिरहेको अवस्थामा 2076 साल वैशाख 23 गते समाजवादी फोरम, तत्कालीन सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति बीच एकीकरण भएर समाजवादी पार्टीको निर्माण भइसकेको छ, जन्म भइसकेको छ। त्यसकारणले मुलुक अहिले समाजवादीमय भएको छ। देशव्यापी रूपमा काङ्ग्रेस, कम्युनिस्ट र राजावादीका पार्टीका नेता कार्यकर्ताहरू समाजवादीमा प्रवेशको तीव्र लहर आएकोले अब यो मुलुकको नेतृत्व समाजवादीको पोल्टामा गएको अवस्था छ, बिस्तारै जाँदैछ।
त्यसो भने कम्युनिस्टको सरकारमा तपाईँको समाजवादीले पुरै फेर्दैछ, समाजवादीमा सबै जनताहरू आइरहेछन् भन्ने होइन त?
मैले भन्न खोजेको हामी पनि सरकारमा छौँ, हामी दुई बुँदे लिखित सहमति गरेर सरकारमा गएको छौँ। सरकारमा जानुको उद्देश्य के हो भने विगतका सहमति सम्झौताहरू, अन्तरिम संविधानमा भएका व्यवस्थाहरू, मधेसी आदिवासी जनजातिले गरेका आन्दोलन र त्यसमा भएका सहमति सम्झौताहरू कार्यान्वयन गर्न हामी सरकारमा गएका छौँ। तर संविधान संशोधनको प्रक्रिया यदि बढ्न सकेन भने हामी तुरुन्तै छिटै भन्नुको मतलब सरकार छोडेर हामी
तपाईँ एउटा सरकारमा रहेको पार्टीको एउटा जिम्मेवार व्यक्ति हो, केन्द्रीय सदस्य पनि हो, प्रचार विभाग प्रमुख तपाईँको पार्टीको हुनुहुन्छ। अर्कोतिर तपाईँको पार्टी सदस्य, तपाईँको पार्टी अहिले सरकारमा छ।
प्रमुख होइन, म सदस्य हो, प्रचार विभाग सदस्य हो
सरकारले चारैतिरबाट नागरिकहरूमाथि दमन गरिरहेको छ, जुन बोल्न पाउने स्वतन्त्रतामाथि पनि, वाक स्वतन्त्रतामाथि प्रश्न चिन्ह खडा गरेको छ, बोल्न नै रोकिरहेको छ नि तपाईँको सरकारले।
होइन। मुख्य गरी मैले अघि भनिसकेँ, हामी संविधान संशोधन गर्न लिखित सहमतिका साथ सरकारमा गएका छौँ र त्यो संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छैन। र यो नेपालीहरूको चाड दशै तिहार आउँदैछ, छैठ पछि पनि संविधान संशोधन प्रक्रिया अगाडि बढेन भने हामी सरकारमा रहन्नौँ र हामी आन्दोलनको आधीबेरी ल्याउँछौँ फेरि संविधान संशोधनको लागि विगतका सहमति सम्झौताहरू कार्यान्वयन गर्न। र अर्को कुरो के छ भने नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले अहिले जुन किसिमका विभिन्न काण्डै काण्डमा मुछेको छ, अब यो मुलुकको नेतृत्व मैले अघि भनिसकेँ काङ्ग्रेस कम्युनिस्टले गर्न सक्दैनन् भन्ने कुरोको यो उदाहरण हो, यो घटना हो।
त्यसो भए तपाईँ सरकारमै बस्दा बस्दै पनि सरकारको विरोध गर्ने तपाईँ?
त्यस कारणले मेरो कुरो सुन्नु र हामी सरकारमा जानुको अर्थ सरकारले गरेका सबै कमजोरीहरू, गलत कुरोलाई हामीले सहमत गर्न हामी सरकारमा गएका छौँ। हामी एउटा एजेन्डा लिएर, उद्देश्य लिएर, लक्ष्यको साथ सरकारमा सहभागिता भएका छौँ। यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले मात्र होइन, हाम्रै पार्टीका नेताहरूले पनि गलत काम गर्यो भने हामी खबरदारी गर्नेछौँ। हाम्रो पार्टी,
त्यसो भने तपाईँ अहिले सरकारको पक्षमा हुनुहुन्न, तपाईँ अहिले चाहिँ ज्ञानेन्द्र शाहीको पक्षमा हुनुहुन्छ होइन त?
म सरकारको विपक्षमा छैन, हाम्रो पार्टी हामी गणतन्त्र सङ्घीयताको पक्षमा छौँ।
हजुर।
यो मुलुकमा अब सङ्घीयता गणतन्त्रबाट ब्याक हुन सक्दैन। त्यस कारणले ज्ञानेन्द्र शाही लगायतको टिमले अराजक ढङ्गले जुन किसिमको यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, 62-63 सालको जनआन्दोलन, मधेस आन्दोलन, महावादी विद्रोह र ठुलो त्याग, तपस्या र बलिदानबाट आएको गणतन्त्र सङ्घीयताको विरुद्ध चलखेल गरिरहेका छन्। ती चलखेल गर्नेहरूलाई ले देखिहाल्छन्, हिसाब किताब नेपाली जनताले लिनेछन्।
तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँ अर्कोतिर सरकारले चाहिँ काम गर्न सकेन, सरकार चाहिँ माफिया हो, गुन्डागिरी सरकार हो भन्दै हुनुहुन्छ, अर्कातिर ज्ञानेन्द्र शाहीले पनि राम्रो काम गरेन भन्नुहुन्छ। तपाईँ को हो?
मैले भन्न खोजेको कुरो बुझ्नु पर्यो। हामी संविधान संशोधन गर्न सरकारमा गयौँ। सरकारमा जानुको अर्थ सरकारका सबै गलत कुरोलाई चाहिँ भण्डाफोर गर्नै नपाइने भन्ने शर्तमा हामी सरकारमा गएका छैनौँ। र दोस्रो कुरो, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले काम गर्न सकेन, सरकार सञ्चालन गर्न सकेन, मुलुकका समस्याहरू समाधान गर्न सकेन भन्दैमा अब यो गणतन्त्र सकियो भन्न पनि सकिँदैन। मैले नेपाल कम्युनिस्ट पार्टीको सरकारको गलत कार्यहरूको विरोध गरिरहेका छौँ। मैले भने हाम्रै पार्टीका नेताहरूले पनि गलत काम गर्यो भने म विरोध गर्छु, तर म गणतन्त्र सङ्घीयताको विरोधी होइन। हाम्रो पार्टी के छ भने यो सङ्घीयता, यो समाजवाद, यो जुन आर्थिक समृद्धिका कुराहरू छन्, योलाई चाहिँ तपाईँको के छ भन्दा चाहिँ भनौँ न, योलाई चाहिँ ल्याएको हाम्रो पार्टीले मुख्य गरी। यो गणतन्त्र सङ्घीयताको जननी भनेको तत्कालीन मधेसी जनअधिकार फोरम र त्यसको मधेस आन्दोलन र त्यसका महानायक भनेका उपेन्द्र यादवै हुन्। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के छ भने यो मुलुकमा भ्रष्टाचार बढेको छ, व्यथितिहरू बढेको छ, कुशासनहरू बढिरहेको छ, भ्रष्टाचारहरू बढिरहेको छ, तपाईँको आपराधिक क्रियाकलापहरू बढिरहेको छ। त्यसलाई नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले सही दिशामा लान सकेको छैन, नियन्त्रण गर्न सकेको छैन। तर एउटा पार्टीले सरकार सञ्चालन गर्न सकेन भन्दैमा म गणतन्त्रको विरोध गर्न सक्दिनँ, सङ्घीयताको विरोध गर्न सक्दिनँ, किनभने यो सङ्घीयताबाट मुलुक अब ब्याक हुन सक्दैन र राज संस्था पुनर्स्थापना हुन सक्दैन।
हामी गणतन्त्रतिर अहिले जाउँ,
र केही मान्छेहरू गणतन्त्रको विरोधमा उर्लिँदैमा, सडकमा उर्लिँदैमा, मिडियामा कुर्लिँदैमा गणतन्त्र समाप्त हुन सक्दैन र गणतन्त्रको विकल्प, प्रजातन्त्रको विकल्प राज संस्था हुन सक्दैन मैले भन्न खोजेको।
अब के हुन्छ त? तपाईँ आफ्नै पार्टीको चाहिँ सिको गर्दै हुनुहुन्छ, सरकारमा गइसकेका बेला पनि सरकारले काम गर्न सकेन भन्नुहुन्छ, अर्कातिर आफ्नै पार्टीको विरोध गरिराख्नु भएको छ, अर्कोतिर आफ्नै पार्टीको माथि गरिराख्नु भएको छ।
अब यहाँ पार्टीको विरोध होइन, मैले आफ्नो पार्टीको
अब हामी त्यतातिर नजाउँ, अब ठ्याक्कै हामी कतातिर जाउँ भन्नुहुन्छ भने आजभोलि चाहिँ ठ्याक्कै जुन नेपालका लागि नेपाली भन्ने अभियन्ता एकजना व्यक्ति उहाँले त्यो अभियान चलाइराखेका बेला बिचमै चाहिँ तपाईँको सरकार पक्षका केटाहरू लगाएर हरेक खालको त्यो बोल्ने स्वतन्त्रताहरूमाथि पनि खेलबाड भयो भन्ने कुरा मिडियामा आइरहेको बेला तपाईँ के भन्नुहुन्छ? यो
अब मुख्य गरी यो नेपालको लागि नेपाली अभियान भन्ने छ, यो कुरो म चिन्दिनँ के हो, यसको विधि के हो, यो यसको उद्देश्य के हो, यसको सिस्टम के हो, यसको मेथोलोजी के हो, यो कुन तरिकाले चलेको छ, यसको लक्ष्य उद्देश्य मलाई थाहा भएन। यो संस्था म चिन्दिनँ पहिलो कुरो। र मुख्य कुरो के हो भने यो मुलुकमा तपाईँको विधिको शासन चल्छ, अनुशासनको हामीले पालना गर्नुपर्छ। एउटा मान्छेले, ज्ञानेन्द्र शाहीले जुन एयरपोर्टभित्र मन्त्रीलाई जुन किसिमको दुर्व्यवहार गरिएको छ, पर्यटन मन्त्रीलाई हुल्दुङ्गा मचाइएको छ, यो नेपालको संविधान विपरीत हो। के छ भने नेपालको संविधानमै पनि तपाईँको प्लेनभित्र हुल्दुङ्गा गर्ने, होहल्ला गर्ने, अराजक मच्याउनेलाई कारवाही गर्छ, नियन्त्रण गर्छ, जेलसम्म हाल्न सक्ने नेपालको संविधानमा छ।
त्यस कारणले ज्ञानेन्द्र शाहीले गरेको उदण्ड कार्यको म विरोध गर्छु। यो एउटा मन्त्रीमाथि गरेको होइन, यो गणतन्त्र लोकतन्त्र सङ्घीयताको माथिको प्रहार हो ज्ञानेन्द्र शाहीजीहरूको। उहाँको मेरो व्यक्तिगत कुरै उहाँसँग रिसिभी होइन, तर उहाँले जुन किसिमले त्यो प्लेनभित्र जुन किसिमले गतिविधि गर्नुभयो, मन्त्रीलाई थर्काउने, मन्त्रीलाई दुर्व्यवहार गर्ने, मन्त्री मौन हुनुहुन्छ, उहाँ चुप लागेर बसेको मान्छेलाई जुन सर्वसाधारण सबैको अगाडि त्यो किसिमको बेइज्जती तरिकाले उहाँ प्रस्तुत हुनु आवश्यक थिएन। र दोस्रो कुरो, प्रस्तुत भइसके पनि फेसबुकमा भिडियो हाल्नुभयो, त्यो अर्को गलत। र तेस्रो, यो घटनालाई सानो इस्युलाई ठुलो बनाएर यो चाहिँ तपाईँको धमिलो पानीमा माछा मार्ने खेल जुन ज्ञानेन्द्र शाही लगायतको टिमले गर्यो पत्रकार सम्मेलनको नाममा, र पत्रकारहरूले जुन गलत क्रियाकलाप, उदण्ड क्रियाकलापको चाहिँ उनीहरूले जुन किसिमले त्यहाँ चाहिँ के भर्सना गरेको अवस्था देखिन्छ, तर आक्रमण गर्नु हुँदैन, त्यो गल्ती छ, आक्रमण गर्नु हुँदैन होइन।
आक्रमण गरियो त अरे, किन गरियो त?
त्यही त जसले गर्यो उसलाई सोध्नु, मैले गरेको होइन, हाम्रो पार्टीले गरेको होइन। तर के हो भने यो सबै घटनाको दोष ज्ञानेन्द्र शाही, बालकृष्ण नेउपाने र यो जुन अभियान छ नि नेपालको लागि, नेपाली अभियानको कारणले यो घटना घट्यो। यो घटना दुःखद तरिकाले घटेको छ, यस्तो कुरो दोहोऱ्याउनु हुँदैन। र मुख्य कुरो के हो भने हामी अब यो मुलुकलाई रामराज्य बनाउने हो भने, यो मुलुकलाई आर्थिक समृद्धिमा लाने हो भने प्रदेशलाई के भन्छ अधिकार सम्पन्न बनाउनु पर्छ। र तपाईँको अहिलेको सङ्घीयता जुन छ यो नाम मात्रको छ, अधिकारविहीन छ। त्यस कारणले हाम्रो पार्टीले के भनिरहेको छ भन्दा संविधान संशोधन गर्नुपर्छ। संविधान अपूर्ण छ, यो संविधान अपूर्ण भयो।
के तपाईँले संविधानको कति धारा संशोधन गर्ने, कति धारा चाहिँ?
70-80वटा उयो त्यहाँ मेरो मोबाइलमा छ, धाराको नाम चाहिन्छ भने म निकालेर देखाइदिन्छु कुन कुन धारा संशोधन गर्नु। मोबाइलमा मैले त्यो सेभ गरेको छु। लगभग 70-80वटा धाराहरू समानुपातिक छैन, समावेशी छैन, अधिकारविहीन छ। विशेष गरी उत्पीडित वर्गहरू, आदिवासी जनजातिहरू, मधेसीहरूलाई यो संविधानले के गर्छ, विभेद गरेको छ। त्यस कारणले हामीले भनिरहेका छौँ यो संविधान विभेदकारी छ, यसलाई संशोधन गर्नुपर्छ, यसलाई पुनर्लेखन गर्नुपर्छ भनेर हामीले भन्यौँ।
अनि उपेन्द्र यादव त संविधान दिवस चाहिँ मनाउनु पर्ने भयो भनेर संविधान दिवसलाई छल्नको लागि अमेरिका उठ्दै हुनुहुन्छ अरे त।
होइन, हाम्रो उहाँ युएनको कार्यक्रममा जाने पूर्व योजनाबद्ध कार्यक्रम हो, पूर्व कार्यक्रममा घोषित कार्यक्रम हो होइन। वा युएनको कार्यक्रममा चाहिँ उहाँ जानेका यो अगाडिकै यो निर्णय हो। र अर्को कुरो, हाम्रो पार्टीले संविधान दिवस असोज 3 चाहिँ हामीले नमनाउने निर्णय गरिसकेको छ।
अनि संविधानको विरोधी जुन देशको ल छ त्यो रुल्सलाई चाहिँ ललाई नै नमान्ने मान्छे किन चाहिँ त्यही पार्टी लिएर चाहिँ सरकारमा जानु पर्यो?
मनाउने कुरो भाइले बुझ्नु पर्यो कि हामीले के भनेछौँ भन्दा संविधान संशोधन गर्ने एजेन्डामा लिखित सहमति गरेर हामी सरकारमा गएको छौँ, हामी त्यसै सरकारमा गएको हौँ।
कहिले हुने त, कहिले हुने त्यो बुझ्नु भएको छ?
यो संविधान संशोधन प्रक्रिया छिटो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले बढाउनुपर्छ। मैले अघि पनि भनिसकेँ, नेपालीहरूको चाडपर्व धमाधम आइरहेछ, दसैँ आइरहेछ, तिहार आइरहेको छ, छैठ आइरहेछ। छैठसम्म पनि संविधान संशोधन प्रक्रिया नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले बढाएन भने हामी सरकारमा बस्ने नैतिक अधिकार हुँदैन। हामी संविधान संशोधन प्रक्रियालाई भनौँ न, संविधानमा रहेका विभेदकारी धारालाई संशोधन गर्नु, यदि यो कुरो संविधान संशोधन नहुने भयो, प्रक्रिया अगाडि बढाउन चाहिँ यो अहिलेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार र तिनका प्रधानमन्त्री केपी शर्मा ओली अघि बढेनन् भने, हाम्रो सहमति कार्यान्वयन गरेनन् भने हामी सरकार छोडेर हामी फेरि सडक आन्दोलनको लागि हामी त्यो किसिमको रणनीतिमा पनि अगाडि बढिरहेका छौँ।
तपाईँले कम्युनिस्ट सरकारलाई कसरी लिनुभएको छ?
नेपाल कम्युनिस्ट पार्टीको सरकार नेताले कमाउने पार्टीको रूपमा विकास भयो। यो कम्युनिस्ट सरकार सर्वहाराको हुनुपर्ने, यो के हो भन्दा तपाईँको चाहिँ यो चाहिँ सर्वहाराको भन्दा पनि यो चाहिँ तपाईँको के छ भन्दा यो चाहिँ सर्वहारालाई पेल्ने किसिमको जस्तो भयो। यो कमाउने लिस्टको रूपमा अगाडि बढ्यो र नेताले कमाउने पार्टीको रूपमा अगाडि बढ्यो। र मैले मात्र भनेको होइन, घनश्याम भूषालले भनिरहेका छन्। अब यो कम्युनिस्ट पार्टी भनेको के हो भने मन्त्रीले चाहिँ कम्युनिस्टका मन्त्रीहरूले अरबौँ कमाउने, पिएले करोडौँ कमाउनेको रूपमा विकास भयो। अब तपाईँको इमान्दार त्यागी नेता चाहिँ कार्यकर्ता पाखा लाग्ने अवस्थाको सिर्जना भयो भनेर घनश्याम भूषालले भनेको छ। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले अब यो पार्टी चाहिँ पदमा पैसामा चल्ने, पावरमा चल्ने भयो भनेका छन्। त्यस कारणले यसको नाम कम्युनिस्ट भयो, काम चाहिँ कमाउनिस्ट भयो भनेर यो तरिकाले मैले मात्र भनेको होइन, यो अवस्थाको चाहिँ देखिएको छ अहिले नेपाल कम्युनिस्ट पार्टीका गतिविधिहरू, त्यहाँका नेताहरू भीम रावल, माधव नेपाल लगायतले पनि भनिरहेको अवस्था त्यही छ।
अब त्यसपछि आएर ठ्याक्कै तपाईँले एकातिर सरकारमै बसिरहेको पार्टीको एकजना एउटा सम्मानित व्यक्ति हुनुहुन्छ, फेरि उही सरकारको विरोध गरिराख्नु भएको छ, कसरी बुझ्ने तपाईँलाई?
हाम्रो पार्टीले संविधान संशोधन गर्न सरकारमा गएको हो। सरकारको विरोध गर्नुको अर्थ
तपाईँको संविधान संशोधन गरेपछि अब भ्रष्टाचार हट्छ नेपालमा?
होइन, संविधान संशोधन जनताले अधिकार त पाउनु पर्यो नि त।
जनताले अधिकार पाउनु पर्यो नि। नेपालको संविधानमा खस आर्यलाई मात्र परिभाषित गरिएको छ डिफिनेसन। हाम्रो पार्टीले खस आर्यसहित अन्यलाई पनि परिभाषित गर्नु पर्यो नि। संविधानमा सबैको जातिका धर्म, संस्कार, संस्कृति, अस्तित्व कायम गर्नु पर्यो कि परेन? यो त्यस कारणले हामीले के हो भने सरकारका गलत कुरोहरूलाई भन्नुको अर्थ त सच्याउनु हो नि। मेरो कमजोरीलाई कसैले उल्ल्याइदियो, उल्लेख गरिदियो, भनिदियो भने त म सचिनु पाएँ, म सुध्रिनु पाएँ। त्यस कारणले हामीले सरकारको आलोचना गर्नुको अर्थ के हो भने सरकारलाई ठिक ट्र्याकमा ल्याउन खोजेको हो।
अनि ठिक ट्र्याकमा ल्याउनलाई ज्ञानेन्द्र शाही लाग्नु भएको थियो नि, उही ज्ञानेन्द्र शाहीमाथि हरेक खालका हमला किन हुन्छन्?
अब एउटा कुरो जस्तो रोपो उस्तै फल्छ। धान रोपेको ठाउँमा धान फल्छ, मकै रोपेको ठाउँमा मकै फल्छ, कोदो रोपेको ठाउँमा कोदो फल्छ फल्दैन भाइ। त्यसकारण ज्ञानेन्द्र शाहीले जस्तो गतिविधि गर्छन् उस्तै उनले पाउँछन् पुरस्कार। दण्ड र पुरस्कारको कुरो हुँदैन भन्दा
होइन, तपाईँ पनि त सरकारको विरोधी हो नि। सरकारले भ्रष्टाचार गर्यो, सरकारले भ्रष्टाचार गरेको छ भन्नुभयो, अर्को होइन सरकारले भ्रष्टाचार गरेको विरोधी त हो
मैले सरकारको विरोधी होइन, मैले गलत कुरोको विरोध। यहाँ एउटा कुरो नि, भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेन यो सरकारले भनेको यो कुरो, यो यथार्थ कुरो हो।
अनि बलात्कारी समाउनु सकेन भन्नुभएको छ तपाईँ।
मैले अघिदेखि भनेको कुरो एउटै कुरोमा भाइले क्वेसन गरिरहेको, एउटै कुरो क्वेसन किन गरिरहेको?
अनि ज्ञानेन्द्र शाहीले पनि भनेको त्यही त हो नि।
गलत कुरोको त सरकारको मात्र होइन, मैले गरेँ भने मेरो विरोध गर्नुपर्छ, मेरो पार्टीको अध्यक्षले पनि गलत कुरो गर्यो भने सच्याउन खबरदारी गर्ने कि नगर्ने? हाम्रो देश बिग्रेको प्रमुख कारण के छ भने आफ्नो पार्टीको नेताले नराम्रो गर्यो भने राम्रो देख्ने, अर्को पार्टीको मान्छेले राम्रो गर्यो भने नराम्रो देख्ने, नातावाद, कृपावाद, पार्टीवाद, जातिवाद, आफन्तवाद, यी विभिन्न किसिमका वादहरूले रुमलेर यो मुलुकको आर्थिक समृद्धि हुन सकेन। यो देश दिन प्रतिदिन अराजकतिर गइसक्यो। दिन प्रतिदिन यो देशको के छ भन्दा शान्ति सुरक्षामा प्रश्न चिन्ह खडा भइसक्यो, द्वन्द्वहीनता बढिरह्यो, कुप्रथा, कुसंस्कार, कुसंस्कृतिहरू वृद्धि भयो। त्यस कारणले हामी सबैले यो मुलुकलाई आर्थिक समृद्धिमा लैजानको लागि यो मुलुकका समस्याहरू समाधान गर्नु पर्यो। यो देशमा रहेका शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरूलाई हामीले समाधान गर्नु पर्यो। त्यस कारणले हामीले के गर्नु पर्यो भन्दा असल कुरोको हामीले के गर्ने, स्वागत गर्ने, सहयोग गर्ने, गलत कुरो, खराब कुरोको विरोध गर्ने परिपाटीको हाम्रोमा कमी छ सबैमा, यो चाहिँ विकास गर्नु पर्यो।
त्यसो भने ज्ञानेन्द्र शाहीले गल्ती गरेकै हो नि त।
मैले के भनिरहेको छु, म व्यक्तिगत कसैको कुरो गर्दिनँ, तर के छ भने यो अभियन्तामा मैले मात्र भनेको, मैले मात्र भनेको होइन, सबैले भनिरहेको कुरो ज्ञानेन्द्र शाही लगायतको टिमले चाहिँ गणतन्त्र, सङ्घीयता, यो धर्मनिरपेक्ष, 62-63को जुन जनआन्दोलनको उपलब्धिलाई चाहिँ मास्नको लागि कमजोर बनाउन लागिरहेको कुरो जम्मैबाट आइरहेको छ।
जस्तै नेपालका लागि नेपाली भन्ने अभियन्ताहरूले उनीहरूले गल्ती गरेका छन् कि छैन?
र उहाँहरू गणतन्त्रवादी हो भने 62-63 सालको जनआन्दोलनमा गणतन्त्र ल्याउँदा ज्ञानेन्द्र शाही कहाँ थिए? के हो भूमिका ज्ञानेन्द्र? खुद त अहिले आउनुको अर्थ के हो?
त्यसो भने राजनीति गर्नको लागि त्यहाँ जतिखेर आन्दोलन भयो उतिखेरै जन्मिनुपर्छ भन्ने छ।
होइन, ज्ञानेन्द्र शाहीको विषय एउटा कुरो यहाँ ज्ञानेन्द्र शाहीको विषयमा के छ भने उहाँहरूले पार्टी खोलेको छ, नेपाल दर्शन पार्टी।
उतिखेर बालक थिए कि कहीँ पढ्न गएको थिए कि उनी नेपालका नागरिक त हुन् नि।
यो तपाईँको यसको केन्द्रीय सचिव हुनुहुन्छ ज्ञानेन्द्रजी भने केन्द्रीय अध्यक्ष भुवनेश्वर थापा हुनुहुन्छ भनेर कसले भनेको छ भन्दा त्यो हाम्रो ती साजन विश्वकर्मा जुन नेपालको लागि नेपाली अभियन्ताबाट यो चाहिँ भ्रष्टाचार विरोधी अभियानको नाममा गणतन्त्रलाई चाहिँ सङ्घीयतालाई चाहिँ यो व्यवस्थालाई परिवर्तन गर्नु लागेको आवाज भएर उहाँले पत्रकार सम्मेलन गरेर त्यो छोडेर उहाँले नि भनेको चाहिँ के छ भने 2073 असार 28 गते चाहिँ त्यो तपाईँको चाहिँ नेपाल दर्शन पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता भएको छ। त्यसमा चाहिँ तपाईँको के छ भने ज्ञानेन्द्र शाहीको पनि हस्ताक्षर छ। त्यस कारणले यो पार्टी भनौँ दर्ता गरेर उहाँहरू चाहिँ अब मुलुकलाई चाहिँ तपाईँको अराजकतिर लगेर गणतन्त्र सङ्घीयताकोलाई चाहिँ कमजोरीलाई चाहिँ बनाएर कमजोरी देखाएर जनतामा वितृष्णा फैलाएर यो व्यवस्थालाई कुठाराघात गर्न लागिरहेको हामीले आभास पाएका छौँ। मैले मात्र भनेको होइन, धेरैले भनिरहेका छन्।
त्यसो भने ज्ञानेन्द्र शाहीले अर्को पार्टी खोलेका छन्, नेपालका लागि नेपाली भन्ने अभियान छुट्टै हो, तर पार्टी चाहिँ छुट्टै छ होइन।
पार्टी छ। यो मैले मात्र भनेको होइन, मैले कहाँ भने मैले भनिसकेँ साजन विश्वकर्माले युट्युबहरूमा तपाईँ हेर्न सक्नुहुन्छ, गोल्डन टिभी लगायत टेलिभिजनहरूमा चाहिँ साजन विक लगायतको 3 जनाको टिमले पत्रकार सम्मेलन गरेर ज्ञानेन्द्र शाही भनेको ज्ञानबहादुर शाही, उहाँ नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव र उहाँले त्यहाँ हस्ताक्षर गरेको छ। अध्यक्ष भुवनेश्वर थापा हो, भुवनेश्वर मैले भुवनेश्वर भन्ने छन् होइन, थापै होला, लगायतको टिमले चाहिँ के छ भन्दाखेरि नेपाल दर्शन पार्टी खोलेको कुरो उहाँले त्यो पत्रकार सम्मेलन भनेको छ। र यो निर्वाचन आयोगमा उहाँको भनाइ मैले भनेको 2073 साल असार 28 गते दर्ता भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ भनेर उहाँले पत्रकार सम्मेलनबाट यो भ्रष्टाचार विरोधी अभियान भनेको भ्रष्टाचार विरोधी अभियान होइन रहेछ, यो चाहिँ गणतन्त्र सङ्घीयताको विरोधी अभियान रहेछ भनेर उहाँले पत्रकार सम्मेलन उहाँकै टिमले चाहिँ त्यहाँ फुटेर छोडेर यो चाहिँ गलत दिशामा हामी रहेछौँ है, यो ज्ञानेन्द्र शाहीको टिम यो नेपालको लागि नेपाली अभियन्ता चाहिँ गलत है यो चाहिँ गणतन्त्र संहिताको विरुद्ध भनेर त्यहाँबाट उहाँ चाहिँ निस्किएर पत्रकार सम्मेलन गरेको अवस्था छ।
केपी शर्मा ओली जुन हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले राम्रा काम गर्नुभयो?
अब यो मुलुकमा केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि दोस्रो कालमा यो देश अराजक गतिविधिमा गएको छ, विभिन्न काण्डै काण्डमा मुछेको अवस्था छ र उहाँ बिरामी मान्छे, अस्वस्थ मान्छे, आफ्नै चाहिँ उहाँ रेखदेख गर्न गाह्रो छ। उहाँले कसरी यो मुलुकलाई राम्रो बनाउन सक्नुहुन्छ? यो कुरो मैले मात्र भनेको होइन, यो नेपाल कम्युनिस्ट पार्टीका नेता माधव नेपाल, भीम रावत लगायतका भनौँ न घनश्याम भूषाल लगायतका युवराज ज्ञावली लगायतको टिमले भनिरहेको अवस्था छ। र त्यस कारणले उहाँले तपाईँको के छ भने उहाँ धेरै समय चाहिँ उहाँले उपचारमा खर्च गर्नुपर्ने, सिङ्गापुर गइराख्नुपर्ने, आफै अस्वस्थ भएको मान्छेले कसरी देशलाई स्वस्थ बनाउन सक्छन्? त्यस कारणले म केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना गर्छु तपाईँको लोकप्रिय टेलिभिजनबाट। र उहाँले सकेसम्म जति छिटो राजीनामा दिनुहुन्छ यो मुलुकलाई सहयोग हुन्छ है।
त्यसमा केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ एउटा कुरो। अब चाहिँ तपाईँको हाम्रो संविधान संशोधन भएन, हामी असोज 3 गते चाहिँ 3 गते यदि संविधान संशोधन भएन भने तपाईँ के गर्नुहुन्छ?
किनभने उहाँले अस्वस्थ मान्छेले अघि भने आइसक्यो, मैले भनिसकेँ, संविधान संशोधन भएन भने हामी सरकार छोडेर सडकमा आउँछौँ। हाम्रो पार्टीको रणनीति के हो भने हिजोदेखि सडक आन्दोलन गर्ने, सडक आन्दोलन हिजो हामीले गऱ्यौँ, सदनमै गएर पनि स्ट्रगल गर्ने त्यो पनि गऱ्यौँ। र अर्को के छ भने हाम्रो आन्दोलनको स्वरूपमा सरकारलाई पनि प्रयोग गर्ने, हामी सरकारमा पनि स्ट्रगल गरिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ। संविधान संशोधन मुख्य एजेन्डामा यो भएन भने हाम्रो नैतिक अधिकार छैन, मैले अघि भनिसकेको छु। हामी सरकारबाट बाहिरेर संविधान संशोधनको लागि विगतका सहमति सम्झौताहरू कार्यान्वयन गर्नको लागि सडकबाट यो सरकारलाई घुँडा टेकाउनेछ।
धन्यवाद समयको लागि, धेरै धन्यवाद।
धन्यवाद भाइ, यो लोकप्रिय नेपालकै टेलिभिजनमा, अनलाइन टेलिभिजनमा ल्याएर मुलुकको राजनीतिको सन्दर्भमा ल्याइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र समाजवादी नेपाल पार्टीको केन्द्रीय समिति तथा प्रचार विभाग समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।